12 खर्ब रुपियाँ पुगेको बेरुजुमा सम्बन्धित सरकार र अधिकारीलाई र सम्बन्धित मन्त्रीहरूलाई जवाफदेही बनाउनुपर्छ। कसरी भयो यो 12 खर्ब बेरुजु? कसले घर बनायो? आर्थिक उत्तरदायित्व त सम्बन्धित मन्त्री हुनु पर्यो नि, यसबारे यहाँ छलफल हुनु पर्यो। र अमेरिकी कानुन र नीति पालना गर्नुपर्ने 20 जस्तो एमसिसी सम्झौतालाई सित्तैमा अनुदान आउने भनी अनुदान नआउँदै 5 तारे होटेलमा कार्यालय सञ्चालन गरी नेपाली जनताको अरबौँ रुपियाँ कर हिनामिना गर्नेहरूको घैर घरानाबाट असुल उपर गर्ने भनेर आउनु पर्यो। अनि आर्थिक कार्यविधिको कुरा गर्न मिल्छ। कसले खायो? र साथसाथै सरकारको समानान्तर बजेट खर्च गर्दै आएका विदेशी पैसामा सञ्चालित एनजिओ आइएनजिओ कुन कुन हो, त्यसको खारेजी हुनु पर्यो। सरकारले नियमन मात्र गर्ने, उद्योग व्यापार गर्न नहुने मत राखी सरकारी उद्योग व्यापार व्यक्ति र विदेशीलाई बेच्ने, सरकारी जग्गा जङ्गल पोखरी व्यक्ति विदेशीलाई बहालको नाममा लुट्न दिनेहरू देशभक्त हुने छैनन्, देशद्रोही र जनद्रोही जस्तै हुन्। सरकारी संस्थान व्यवस्थापन गर्ने यो विधेयकमा उल्लेख छ, तर यसको नाम निजीकरण विधेयक। सरकारी संस्थान सम्पत्ति व्यवस्थापन गर्ने विधेयकको नाम निजीकरण विधेयक हुन्छ। त्यसभित्र घुसाउँदैमा कोही पत्याउँछ? कसैले बिखलाई अमृत हो भन्दैमा जनताले विश्वास गर्छ? के सिंहदरबारले बिखलाई अमृत हो भन्दैमा जनताले विश्वास गर्नुपर्ने? यो त निजीकरण ऐन हो, यसमा सरकारी सम्पत्ति व्यवस्थापन भनेर उल्लेख गर्नु त जनतालाई धोका दिनु हो। यस्तो गर्नु हुँदैन सरकारले। चुनावमा समाजवादको नारा दिई सरकारमा पुगेकाहरूले सार्वजनिक संस्थान र सरकारी जग्गा पोखरी समेत निजीकरणको नाउँमा कौडीको मोलमा व्यक्ति वा विदेशीलाई समेत बिक्री गर्नु र करोडौँ युवालाई वैदेशिक रोजगारीमा पठाएर नेपाललाई उजाड भूमि बनाउनु देशघात जस्तै हुने भएकोले यससँग सम्बन्धित मन्त्रीहरूलाई जवाफदेही बनाउनु जरुरी छ। विश्वविद्यालयहरू बढाउँदै लानुपर्नेमा सरकारले एमआरपी छाप्ने बढाएर करोडौँ युवालाई वैदेशिक रोजगारीमा पठाउने, यहाँ पढाउनु पनि पर्दैन, खुवाउनु पनि पर्दैन। यही हो सरकारको बुद्धि। जनता पाल्नु पर्दैन सरकारले, एमआरपी छापेर विदेश पठाउने हो। यो काम गर्न पाइन्छ? यो त देशद्रोही सरकारले मात्र गर्छ। युवा जति विदेश पठाउने, भएको उद्योग धन्दा विदेशीलाई बेच्ने अनि सिंहदरबार कब्जा गरेर बस्ने, यही हो सरकारको बुद्धि। र त्यसपछि सरकारी संस्थान कौडीको मोलमा व्यक्ति र विदेशीलाई बिक्री गराउन टिप्पणी उठाउने कर्मचारीहरू को को हुन्? 27 खर्ब रुपियाँ नेपालीलाई ऋण बोकाएर अनि महल ठड्याउने, यही हो मन्त्रीको बुद्धि। देश कहाँ पुग्यो आज? 27 खर्ब ऋण, महल ठड्याउने, बङ्गलामा बस्ने, गाडी चढ्ने, घिउ र भात खाने को को हुन्? छानबिन हुनुपर्छ। सरकारको सार्वजनिक ऋण 26-27 खर्ब पुग्यो। यसको सावा ब्याज तिर्न अर्को खरबौँ ऋण लिनुपर्ने अवस्था छ। 1 करोड हाराहारी युवालाई वैदेशिक रोजगारीमा पठाइएको छ। थप 65 लाख एमआरपी छाप्ने टेन्डर खुलेको छ। वर्षेनी रासायनिक मलको हाहाकार हुन्छ। तातोपानी भन्सारमा 1300 मेट्रिक टन मल अलपत्र रहेको एक वर्ष भयो। रासायनिक मल खरिदमा एक पूर्व अर्थमन्त्री विदेशी कम्पनीसँग 20 लाख डलर ठगीमा परेको सार्वजनिक भयो। अमेरिकी साम्राज्यवादले युक्रेनमा हतियार र डलर पठाएर रुस विरुद्ध युद्ध गराएको हुँदा नेपालमा युक्रेन र रुसबाट आउने रासायनिक मल र गहुँ बन्द भयो। भारतले नेपाललाई यही जवाफ दिँदैछ। 5 वर्ष नआएका 6 लाख बालबालिका विद्यालय बाहिर छन्। 12 कक्षा उत्तीर्ण विद्यार्थीहरूलाई अभिभावकको घर जग्गा बेच्न लगाएर सरकारले विदेश पढ्न पठाउँदैछ। नेपालमा 500 बढी कलेज बन्द हुँदैछ। नेपालको तथ्याङ्क यही होइन र? सरकारले युवालाई सम्बोधन गर्न विद्यालय शिक्षा निशुल्क र अनिवार्य तथा विश्वविद्यालय शिक्षा निशुल्क गर्नु जरुरी छ। उदारीकरण वा निजीकरणको नाउँमा सरकारी उद्योग शोषक वर्ग वा विदेशीलाई बेचेर युवाको सम्बोधन हुँदैन। शोषक वर्गका अरबौँ र खरबौँको उत्पादनका साधन र सेवा सामाजिकीकरण वा सरकारीकरण गर्नु जरुरी छ। योग्यता अनुसारको काम र काम अनुसारको ज्याला समाजवादको आधार हो। समाजवादी दाबी गर्ने, शोषक वर्गलाई फाइदा हुने कानुन बनाउने र गरिबलाई खाडलमा धकेल्ने कसरी लोकतन्त्रवादी हुन सक्छन्? अरूसँग मागेर खाने सरकारका नेताहरूले ट्रम्प र जेलेन्स्कीको मालिक र नोकर जस्तो वार्ताको हविगत भोग्नुपर्नेतर्फ सचेत हुनु जरुरी छ। जीएमआरले लगानी जुटाउने निहुमा माथिल्लो कर्णालीको सेयर इरेडालाई बेच्यो। भारतीय केन्द्रीय बैङ्कले इरेडालाई लगानी नदिने भनिसकेको हुँदा सरकारले सर्वोच्च अदालतको आदेश अनुसार माथिल्लो कर्णालीबाट जीएमआरलाई मुक्त गर्नु जरुरी छ। सभामुख महोदय, रौतहटको गौर राइस मिल्स सरकारी जग्गा काठमाडौँ बाहिर काठमाडौँ थबैको सरकारी जग्गा, कमल पोखरी र बगैँचा, भक्तपुर दुवाकोटको 19 रोपनी सरकारी जग्गा, भक्तपुर झौखेलको 7 रोपनीको सरकारी कमल पोखरी व्यक्तिको नाममा गरिएको खारेज गर्न सम्बन्धित जिल्ला प्रशासन र मालपोत कार्यालयलाई आदेश पठाउनु जरुरी छ। सरकारी जग्गा, जङ्गल, कमल पोखरी व्यक्तिको नाममा दर्ता गरिएकोलाई खारेज नगरी सदर गर्ने न्यायालयका सम्बन्धित सबैमाथि कारबाही हुनु जरुरी छ। सभामुख महोदय, कामदार वर्गको निम्ति अहिलेको पुँजीवादी गणतन्त्र र संवैधानिक राजतन्त्रमा फरक हुँदैन। ऊर्जाका एक कर्मचारीले नेपाल जस्तो गरिब देशमा यो प्राकृतिक स्रोत, नदीनाला, खानी खनिज हुनु दुःख हुन्छ भनेर भन्नुभयो। किन भनेर भन्दा युक्रेन देख्नु भएन, प्यालेस्टाइन देख्नु भएन, युक्रेनको दुर्लभ खनिज दिने कि नदिने, सिधाइदिन्छु भनेर धम्की छ र प्यालेस्टाइनको तेल, ग्यास, जमिन मुनिको पानी कब्जा गर्ने कुरो छ। नेपालमा पनि त्यही हुन्छ। अहिले भएको नदी नाला त खोसेको खोसै छ, साझा नदी रे, कोशी, गण्डकी, महाकाली, माथिल्लो कर्णाली, तिला 1, तिला 2, मुगु कर्णाली, पश्चिम सेती, सेती, अरुण दिनैपर्छ, नदी सिध्याइदिन्छ, हामीलाई चाहिँ धेरै दुःख छ भनेर भन्नुभयो। भनेपछि यसको जवाब त मन्त्रीहरूले दिनु पर्यो। हाम्रो स्रोत साधन चाहिँ दुःखको कारण हामीले उपभोग गर्न नपाउने, प्रधानमन्त्रीहरू सल्लाह गर्नु पर्यो। हाम्रो स्रोत साधन त दिनु भएन नि विदेशीलाई, हामी नेपालीलाई चाहिन्छ नि। अब कहिले फुकोट कर्णाली दियाछ, कहिले चिसापानी कर्णाली दियाछ, किन भन्दाखेरि प्रधानमन्त्री बनाएकोले। ए, प्रधानमन्त्री बनाएपछि सबै दिनुपर्ने, कस्तो यो देश, कस्ता प्रधानमन्त्रीहरू, कस्ता मन्त्रीहरू, यो विषय चाहिँ सचेत हुनु पर्यो। र सौर्य ऊर्जा भारतको नियन्त्रणमा छ अहिले। हामीले भारतको अनुमति लिएर मात्र ऊर्जा निकाल्न पाउने बन्दोबस्त भयो, त्यसमा हामीले विरोध गरेका थियौँ। अब माथिल्लो कर्णाली लिनेले जिएमआरले अब हामीले यसलाई सतलज र इरेरालाई बेचिदियौँ अरे, हाम्रो नदी उसले बेच्न पाउँछ? नेपालको प्राकृतिक स्रोतमा हरियो वन तस्करको धन भयो। कुन कुन प्रधानमन्त्री मन्त्रीले कमिसन पाए तस्करको धन हुँदाखेरि हरियो वन, यो विषय पनि हाम्रो सल्लाह हुनु पर्यो। अनुदान, यो वैकल्पिक ऊर्जामा अनुदान गएको पनि सरकारको नजिककाले पायो, दुरुपयोग भयो, यसैको लागि कारण बेरुजु बढ्यो भनेर आएको छ। शहीदको सपना विद्यालय शिक्षा निशुल्क र अनिवार्य, विश्वविद्यालय शिक्षा निशुल्क, स्वदेशमा रोजगारी, उत्पादनका मुख्य मुख्य साधन र सेवा सामाजिकीकरण, स्वास्थ्य उपचार निशुल्क गर्ने हो। सभामुख महोदय, सिद्धान्तहीन चुनावी गठबन्धन र सत्ताको भागबन्डा गर्नु शहीदको सपना होइन, अपमान हो। ब्यालेटबाट सुधार सम्भव होला, क्रान्ति सम्भव हुँदैन। क्रान्तिले 20-30 वर्षमा हुने काम सुधारले 200-300 वर्ष लाग्नेछ। सोभियत सङ्घमा क्रान्तिको 18-20 वर्षपछि त्यहाँको नेतृत्वले देशलाई संसारको दोस्रो अर्थतन्त्रमा पुर्याएको थियो। व्यवस्था परिवर्तनसँगै अवस्था परिवर्तन भएको भए सरकारले करोड हाराहारीको सङ्ख्यामा युवालाई वैदेशिक रोजगारीमा किन पठायो? नेपालमा रोजगारीको व्यवस्था किन भएन? 500 वटा कलेज विद्यार्थी अभावमा बन्द हुन लागेको के अवस्था परिवर्तन हो र? सन् 2020-21 सम्म प्रतिवर्ष 2 खर्ब विकास सहायता आएको छ, त्यसको हिसाब कहाँ छ? एनजिओको खर्चबारे सरकारसँग अभिलेख किन भएन? कसरी सुशासन कायम हुन्छ? 90 हाराहारीका आइएनजिओ र 40,000 बढी एनजिओ रहेको छ, त्यसको हिसाब किताबको पारदर्शी नभएसम्म कसरी सुशासन कायम हुन्छ? कुन कुन पार्टीका नेता र कार्यकर्ता यो आइएनजिओ एनजिओमा छ, सरकारले सार्वजनिक गर्नु जरुरी छ। सन् 2030 सम्म सरकारले राखेको लक्ष्य हासिल नभए प्रधानमन्त्री र मन्त्रीहरू जवाफदेही बनाउने कानुन बनाउनु पर्यो अनि सुशासनको कुरा गर्न मिल्छ। कुलीन वर्गबाट भ्याट उठेको छैन। यो मूल्य अभिवृद्धि कर सो उठाइएमा वर्षमा करिब 2 खर्ब थप राजस्व उठ्नेछ। राजस्व मास्नु सुशासन हुने होइन। निश्चित सीमासम्मको पैतृक सम्पत्ति हस्तान्तरणमा नेपालीलाई कर छुट दिनुपर्छ। गरिबहरूलाई पनि आफ्नो सानो सम्पत्ति हस्तान्तरण गर्नलाई कर लगाउने, कुलीनहरूलाई छुट दिने यो ठिक छैन सरकारको काम। स्वास्थ्य बिमामा उपचार गरेका देशभरिका अस्पतालहरूलाई 15 अर्ब रुपियाँ अविलम्ब भुक्तानी गर्नु जरुरी छ।
माननीयज्यू, भनाइ छोट्याउनु होला।
कसुरजन्य सम्पत्ति तथा साधन थुपार्ने कुलीन वर्गको प्रभावमा सरकार परेको छ, यसलाई मुक्त बनाउनु जरुरी छ। सरकारी जग्गा व्यक्तिको नाममा दर्ता गर्नेहरूलाई कारबाही हुनुपर्छ। धन्यवाद। सहकारी संस्थालाई लिमिटेड बनाएर सिद्धान्तच्युत कानुन बनाउनेहरू नै सहकारीमा ठगी र देश ग्रे लिस्टमा पर्नुका जिम्मेवारहरू हुन्। एमसिसी बहुमतबाट पारित गराउन समर्थन गरेकाहरू अहिले संविधानसँग बाझिएको भनी आत्मालोचना गर्दैछन्। मन्त्री भएकाहरू सबै एमसिसी, संघीयता, अध्यादेश, मर्सीमा, सरकारी उद्योग बिक्री, असमान सन्धि सम्झौताका समर्थक र भएको र सत्ताका लोभी भएको यस सत्तापक्षकै एक माननीयबाट यस संसदमा उल्लेख भएको हो।
यी विषयमा आत्मालोचना पनि छिटै आउने हो कि मन्त्री पाएपछि बिर्सने हो कि? 7 महिनामा व्यापार घाटा 8 खर्ब 11 अर्ब 38 करोड पुग्यो। सरकारी उद्योग व्यक्ति वा विदेशीलाई बिक्री र करोडौँ युवालाई वैदेशिक रोजगारीमा पठाउने, देशलाई 26 खर्ब ऋणमा डुबाउने प्रधानमन्त्री र मन्त्रीहरूले साम्राज्यवादलाई मलजल गरेका होइनन् कसरी? ऋण ल्याएको एसियाली राजमार्ग, द्रुतमार्ग, सहरी कोरिडोर र भ्यू टावर निर्माण गर्नको निम्ति होइन। विद्यालय र विश्वविद्यालय शिक्षा निःशुल्क, अस्पतालको गुणस्तरीय बन्दोबस्त र कृषिलाई आत्मनिर्भर बनाउन, दाल चामल तरकारी फलफुल भारतबाट महँगोमा किन्न नपर्ने गर्नको निम्ति ल्याइएको हो। वाइडबडी जहाज खरिद, टेरामक्स खरिद, ललिता निवासको सरकारी जग्गा व्यक्तिको नाममा दर्ता गरी बिक्री गराउने, गिरिबन्धु टी स्टेटको हदबन्दीभन्दा बढी बिघाका बिघा जग्गा व्यक्तिको नाममा दर्ता गराई बिक्री गराउने, पतञ्जलि नेपालको नाममा अधिग्रहण गराइएको जग्गा निजी प्लटिङ गराई बिक्री गराउने, नेपाल ट्रस्टको गोकर्ण रिसोर्ट, दरबार मार्ग लगायतका सरकारी जग्गा कौडीको मोहलमा व्यक्तिलाई बहालमा दिने मन्त्री परिषदको नीतिगत निर्णयअनुसार खरबौँ घोटाला गरिएको सार्वजनिक भयो। यसका दोषीलाई कारवाही जरुरी छ। देश सम्पत्ति शुद्धिकरणको ग्रे लिस्टमा पर्नुको कारण सरकारी सम्पत्ति निजीकरण गर्नु, मन्त्री परिषदबाट नीतिगत निर्णयको नाउँमा अरबौँ अरब भ्रष्टाचार हुनु, सङ्घ र प्रदेश राजधानीमा जनसङ्ख्या केन्द्रित गरी प्रधानमन्त्री र मन्त्रीहरू सङ्घ प्रदेश राजधानीमा बसाइसराई गर्नु, खेती बाँझो राखी करोडौँ युवालाई वैदेशिक रोजगारीमा पठाउनु, सरकारी प्रति कमल पोखरी, जङ्गल, नदी किनाराको जग्गा व्यक्तिको नाममा दर्ता गर्नु, दाल चामल तरकारी फलफुल भारतसँग खरिद गर्दै महँगोमा जनतालाई बेच्नु, 500 भन्दा बढी सुक्खा नदीमा जलविद्युत परियोजना अनुमति दिएर त्यसको सेयर बिक्री गराएर जनताको सम्पत्ति लुटेर केही व्यक्तिलाई रातारात अरबपति बनाउनु पनि यो सम्पत्ति शुद्धिकरणको कारण देश ग्रे लिस्टमा परेको हो। अमेरिकी राष्ट्रपति ट्रम्पले नेपालको सङ्घीयताको लागि 21 मिलियन डलर, जैविक विविधता संरक्षणको लागि 19 मिलियन डलर पठाएको ठगी भएको सार्वजनिक गरे। भारतको लोकसभाका सांसद निशिकान्त दुबेले नेपालमा इसाई धर्म प्रचार गर्न युएसआइडी मार्फत मिलियन डलर खर्चिएको सार्वजनिक गरे।
माननीय सदस्य, समय सकिएको छ, छोट्याउनु होला भनाइ।
यो दाबीबारे सरकारले सत्य तथ्य सार्वजनिक गर्नु जरुरी छ। नागरिकता दोस्रो संशोधन विधेयकमा केही सैद्धान्तिक विषय राख्न चाहन्छु। नागरिकताको लिङ्गमा पुरुष र महिला मात्र हुनु जरुरी छ। नागरिकता सबै नेपालीले पाउनुपर्छ, विदेशीले पाउनु हुँदैन। नेपालको नागरिकता समस्या समाधान गर्न देशको खुला सिमाना नियमन र बन्द गर्नुपर्ने जनमत पनि सार्वजनिक भइरहेको छ। यसतर्फ सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। नेपालको नागरिकता बस र सिनेमाको टिकट जस्तै सजिलै पाउने बनाउनु हुँदैन। 60 सालमा दिल्ली सम्झौतापछिको प्रजातन्त्रसँगै नेपालको कोशी र गण्डकी नदी भारतलाई दिनुपर्ने, 46 सालको आन्दोलनको बेला भारतीय नेताहरू चाक्सीबारीमा बोल्न आए बापत नेपालको नदीनाला भारतको साझा भन्नुपर्ने, भारतकै योजनाअनुसार बनेको टनकपुर अनि महाकाली, पञ्चेश्वर, अरुण तेस्रो, मुगु कर्णाली, तिला एक, तिला दुई भारतलाई दिनुपर्ने, 59देखि 63को प्रतिगमन विरोधी आन्दोलनबाट प्रतिनिधि सभा पुनर्स्थापनापछि जन्मको आधारमा विदेशीलाई नेपाली नागरिकता दिनुपर्ने, 69-70मा न्यायालय प्रमुखको नेतृत्वमा सरकार गठन सम्बन्धी सहमतिमा जन्मको आधारमा विदेशीले नागरिकता पाएका छोराछोरीलाई पनि वंशजको आधारमा नेपाली नागरिकता दिनुपर्ने, 72को संविधानमा अङ्गीकृत नेपाली नागरिकताका छोराछोरीलाई पनि वंशको आधारमा नेपाली नागरिकता दिनुपर्ने, गैर आवासीय नेपाली नागरिकता दिनुपर्ने, बजेटमा विदेशी नागरिकलाई अपार्टमेन्ट बेच्नुपर्ने व्यवस्था नेपाल र नेपालीको हितमा छैन। भारतमा पनि विदेशीले सजिलै नागरिकता पाउने व्यवस्था छैन। नेपालमा आन्दोलनमा भारतको मध्यस्थता भएकै कारण नेपाली नागरिकता भारतीयहरूले 1 करोडभन्दा बढीले लिएको भनेर एकजना भारतीय मन्त्रीले पनि बोलेको यहाँ उल्लेख गर्न चाहन्छु। र यस विषय, यो नागरिकता विषयमा यसको नेपाललाई के कस्तो अहित गर्यो भने थाहा पाउन एउटा संसदीय छानबिन समिति गठन गर्नु जरुरी छ। खुला सीमा नियमन र बन्द भए नेपाल र भारत दुवै देशमा भइरहेको सीमा तस्करी, डुबान, नक्कली मुद्रा कारोबार, अपराधी लुक्ने आदि सबै घट्दै जाने र नेपाल भारत दुवै देशको हित हुने कुरा हामी सबैलाई थाहा भएकै हो। र प्रधानमन्त्री मन्त्रीहरूले आफ्नो जन्मेको ठाँठलोमा बसोबास र नागरिकता छाडेर अन्यत्र बसाइसराई गर्न नपाउने कानुनी व्यवस्था जरुरी छ। मानिस स्वयं राजनीतिक प्राणी हो। 46 साल अघिसम्म महिला बलात्कारपछि हत्या लगायत गम्भीर मानव अधिकार उल्लङ्घन र ठुला भ्रष्टाचारीलाई मृत्युदण्डको व्यवस्था थियो।
प्रधानमन्त्रीजीले अहिले आएर भ्रष्टाचारीलाई मृत्युदण्ड हुँदैन भनी सामान्यीकरण गर्नु उचित नहोला। यसले महिला बलात्कारपछि हत्या गर्ने र ठुल्ठुला भ्रष्टाचारीहरूको मनोबल बढ्नेछ। उमेर पुगेका सबैलाई नेपाली नागरिकता दिने, विदेशीलाई नदिने, नेपालीसँग विवाह भएका विदेशीलाई विदेशीको नागरिकता 15 वर्षपछि मात्र अङ्गीकृत नेपाली नागरिकता दिने, आमा बाबु बा अङ्गीकृत नेपाली नागरिक भए तिनका छोराछोरीलाई पनि अङ्गीकृत नेपाली नागरिकता दिनुपर्ने, वंशजको आधारमा नेपाली नागरिकता दिन नहुनेतर्फ सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका र उद्योग व्यापार समेतमा वंशजको आधारमा नेपाली नागरिकता आवश्यक हुने व्यवस्था गर्नु जरुरी छ।